दर्शकबिन नमस्ते, भ्लगमा स्वागत छ हजुरहरूलाई। आज हामी चाहिँ उर्लाबारीमा भेला भएका छौँ। उर्लाबारी कसको घरमा भेला भएका छौँ भनेदेखि भक्तबहादुर कठेतको घरमा हामी भेला भएका छौँ। किन भेला भयौँ, कसरी भेला भयौँ, हाम्रो केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ, प्रदेश अध्यक्ष पनि हुनुहुन्छ र सदस्यहरू हामी कठेत परिवार सबैजना छौँ। म शम्भुबहादुर कठायत ब्लग सञ्चालन गर्न गइरहेको छु। ल हाम्रो भक्त दाईलाई स्वागत गर्दै, अध्यक्षज्यूलाई स्वागत गर्दै, प्रदेश सभाका सदा अध्यक्षलाई स्वागत, सबैलाई स्वागत गर्दै हाम्रो आज गोठको धुपको सञ्चालनको लागि हामी सबै कठेत पूर्वका भेला भएका छौँ। मोरङ, सुनसरी, झापा लगायत अन्य कठेतहरू पनि सहभागी हुँदै हुनुहुन्छ। कठेत कठायतको गोठधुप चाहिँ एकदम भव्य तरिकाले चाहिँ भक्तबहादुरको घरमा सञ्चालन हुँदैछ। भक्त दाईलाई थोरै शब्द बोलिदिनु हुन म अनुरोध गर्दछु।
नमस्कार, म भक्तबहादुर कठायत, बसोबास उर्लाबारी मधुमल्ला 1 पिपलचोक टप्पु। आज हाम्रो कठेत बन्धु परिवारबाट गोठधुपको सुरुवात यहाँ मेरो के अरे बसोबास गृहबाट भइरहेछ। तपाईँहरू कठेत बन्धुहरूमा सबैमा मेरो शुभकामना छ, स्वागत छ।
स्वागत छ।
यहाँ यो गोठधुपको विधिहरू तपाईँहरूले कहाँबाट कुन टेलिभिजनबाट हेर्दै हुनुहुन्छ भने तपाईँहरूले यो गोठधुपको विधिहरू हेरिदिनु होला। तपाईँहरूमा म हार्दिक हार्दिक नमस्कार, धन्यवाद गर्दछु।
त्यसै गरी हाम्रो प्रदेश अध्यक्ष सन्तोष कठायतजीलाई पनि म थोरै दुई शब्द।
सम्पूर्ण देश विदेशबाट हेर्नुभएका कठायत बन्धुहरूमा मेरो म प्रदेश नम्बर 1 कठायत समाज अध्यक्ष र यो गोठधुप भन्ने चाहिँ हामी कठायत समाजले उधौली र उँभौली भन्ने हामीले चाहिँ यो वर्षमा दुई खेप हामी गर्छौँ र यो चाहिँ हाम्रो उधौलीको गोठधुप हो। जस्तो उँभौली भनेपछि हामी वैशाखमा गर्छौँ र यो गोठधुप भन्ने कुरा चाहिँ के हो त भन्दा हाम्रो जो भगवान्लाई मान्ने तरिका, गोठका देउताहरूलाई मान्ने तरिका अलगै छन्। तिनलाई धुप हाल्दा अलगै गोठका देउता भनेर अलग धुप हालिन्छ र घरका कुल मान्दा जस्तो देवलीहरू गरिन्छ भने घरका कुल देउतालाई पूजा गरिन्छ, त्यो देवली मान्दा त्यो तरिका अलगै हुन्छ भने यो परम्परा अनुसार हाम्रा बाबुबाजेदेखि गर्दै आएको यो थितिलाई हामीले पनि हामी कठायत समाजले पनि यसलाई सम्हालिरहेका छौँ र आज हामी यहाँ चाहिँ यो भव्यका साथ यो पूजा गरिरहेका छौँ र यसमा सम्पूर्ण यो युट्युब च्यानल हेर्नेहरूले चाहिँ यसको विधिहरू हेरिदिनु होला भन्ने आग्रह गर्दै हवस् मेरो।
त्यसै गरी दर्शकबिन, हाम्रो संसारभरि छरिएर रहनुभएका, संसार विश्वभरि छरेर रहनुभएका कठेत कठायतहरूले चुनेर अग्रपङ्क्तिमा राख्नुभएका आदरणीय केन्द्रीय कठायत समाजका केन्द्रीय अध्यक्ष भलाकाजीज्यूलाई पनि म स्वागत गर्दछु। थोरै दुई शब्द गोठधुपको बारेमा।
धन्यवाद। सम्पूर्ण बन्धुहरूलाई म हार्दिक नमन नमस्कार गर्दछु। हामी कठायत समाज नेपालको तर्फबाट लगायत सम्पूर्ण पूर्वाञ्चलका कठायतहरूले आज हाम्रो गोठ धुपको विधि, गोठ पूजा अर्थात् कुल पूजा गर्नको लागि यहाँ हामी उर्लाबारीको भक्तबहादुर कठायत दाईको घरमा उपस्थित भएका छौँ र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण कठायत बन्धुहरू लगायत कार्यक्रमलाई सफल पार्नुहुने पत्रकार बन्धुहरू, न्युज च्यानलका भाइहरू अनि हाम्रो काममा सहयोग गर्नुहुने भाइ बहिनीहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यो हाम्रो कार्यक्रमलाई भव्य रूपमा सफल पार्नको लागि सबैलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र यो हामीले हाम्रो आफ्नो परम्परालाई, आफ्नो संस्कारलाई, आफ्नो कुल पितृ देवदेवताहरू मान्ने आफ्नो परम्परादेखिको चलनलाई, हाम्रो पुर्खाहरूदेखिको चलनलाई हामीले अनुसरण गर्दै, सुधार्दै, व्यवस्थित गर्दै, मर्यादित गर्दै अगाडि बढिरहेका छौँ र यसरी नै हाम्रो कार्यक्रमलाई हरेक समयमा सभ्य र भव्य रूपमा सफल पार्नको लागि सबैलाई अनुरोध गर्दै आजको कार्यक्रम सफल होस्, भव्य रूपमा सफलता होस् भन्ने हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हजुरलाई पनि मैले स्वागत गरेँ।
धन्यवाद। हाम्रो केन्द्रीय
छोटो ल
शिव के अरे अध्यक्ष भलाकाजी कठायतज्यू, हामी सबै कठायत परिवार हामी एकता हौँ, राम्रो होस्, कठायत परिवारको कुलघरन राम्रो होस् भनेर हामी गोठको यो हामीले गर्न थालेको अहिले कति 4-5 साल भयो होला, अलिक अगाडि पनि गऱ्यौँ होइन।
भलाकाजी कठायत।
अनि त्यस कारणले हामीले के भने कठायत त कठायतै हो, कठेत त कठेतै हो नि, कहाँ गएर छुट्छ र भन्ने कुराको यो शब्द पनि निक्लियो। बोबोकबाट आउनुभएका एकजना यहाँ आइतबारमा अहिले हुनुहुन्छ, उहाँलाई मैले दुई तिनचोटि अनुरोध गरेँ, कठेत कठेतै हो भनेर भन्नुभयो। तर त्यसो नभनियोस्, हामी कठायत परिवार एकता हौँ, कठेत कठेत कि कठायत के थरी हो भन्ने शब्दहरू पनि हामीले सुनेका छौँ। त्यस्तो किसिमको शब्द नहोस् भनेर कठायत परिवार चाहिँ एकता भएर हामीले अलिकति यसो भव्य रूपले गर्ने, कुल पूजा देवली गर्ने हरेक कुराहरूमा एकजुट भयौँ भनेदेखि हाम्रो परम्परालाई पनि अँगाल्नु पर्यो र परम्परालाई पनि सम्हाल्नु पर्यो भन्ने कुराहरू। अब धेरै कुराहरू धेरै यसमा के गरिरहँ। यो हाम्रो गोठ धुप आज हाम्रो भक्तबहादुर कठायतको घरमा यहाँ गरिरहेछौँ। यहाँ हाम्रो सर र आउनेहरूले सर र पिपल चोक, ओलारी चोकबाट पिपल चोक टप्पु भनेर चाहिँ सर आइदिनुहोस् र अझै पनि समय छ, सुन्ने र बुझ्ने र यसो हेर्नेले चाहिँ सर आइदिनुहोस् भन्ने निमन्त्रणा पनि यो अब ढिलो भएको उसमा क्षमा पाऊँ। त्यस्तै अन्तिम हो, त्यस्तै बुझेसम्म जानेसम्म गरियो, युट्युबमा हालेको छ भन्ने हो। मैले चाहिँ स्वयं हाम्रो वंशहरूलाई जहाँको भए पनि खबर चाहिँ गरौँ, खबर चाहिँ पाउनु पर्यो भनेर चाहिँ भनियो। तर यहाँ हाम्रो एकजना पथरीमा हुनुहुन्थ्यो, उहाँले पनि खबर गर्नु है भन्नुहुन्थ्यो, त्यही युट्युबमा लाग्यो। र त्यसैमा अब धेरै समय पनि छ, उ गरौँ, अलिक छोटो छोटो दिन पनि छ होइन। अहिले भरे फेरि त्यही गरे हामी गरौँला।
भरे हजुरको नाम भन्नु है ल।
ल हजुरलाई ल धन्यवाद।
नमस्कार। यहाँ उपस्थित आदरणीय केन्द्रीय अध्यक्ष श्री भलकाजी र सम्पूर्ण हामी कठायत परिवार, आज हामी यहाँ मोरङको उर्लाबारी एकमा भक्तबहादुर कठायतको घर प्राङ्गणमा उपस्थित भएका छौँ।
तिमी पनि जाऊ ल भिडियोमा अलिकति।
उपस्थित हुनको चाहिँ मूल उद्देश्य चाहिँ हामीले यहाँ कठेत कठायत पूर्वाञ्चलका कठेत कठायत परिवारहरूको गोठधुप अर्थात् गोठ पूजा, कुल पूजा, पितृपूजाको लागि हामी उपस्थित भएका छौँ। यसमा सबै हामी पूर्वाञ्चलका कठेत कठायत परिवार सबैलाई उपस्थित हुन र सबै भव्य तरिकाले चाहिँ यो कुल पूजा गोठ पूजालाई चाहिँ स्थापना गरी यसलाई चाहिँ सम्पूर्ण विधिपूर्वकले गरी चाहिँ यसलाई चाहिँ सम्पूर्ण गरौँ। र अन्तमा हामी पहिला कहाँ कहाँका थियौँ, कता कताका थियौँ थाहा थिएन। अहिले लगभग हामी एउटै भयौँ, एउटै भएर चाहिँ हामीले एकत्र भइरहेका छौँ। यसमा चाहिँ सबैलाई चाहिँ शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय कठेत परिवार।
ल धन्यवाद।
मेरो टिका देवी।
टिका देवी।
हजुर,
अनि टिका देवी के हजुरको?
टिका देवी कठायत।
कठाई। अनि आज गोठ पूजा हुँदैछ नि त हजुरकोमा होइन?
हो, एकदम खुसी लागिरहेछ।
कस्तो खुसी लागेको छ? सबैजना भेला भएका छन् होइन?
हजुर हजुर।
ल हुन्छ, हजुरलाई मैले स्वागत गरेँ ल। कठेत कठायत भ्लग छ एउटा युट्युबमा। के छ आज निकै तपाईँहरूको चहल पहल छ नि, के छ आज यता नानी? कठेत परिवारको खुसी लागेको छ? यो बाबुलाई यता हेर्नु भन्नु, यता हेर्नु भन्नु, हेलो गर। आमा म त छुरी राख, फेरि युट्युबले चाहिँ मलाई नै ब्लक गराइदिन्छ।
म त चिन्न पनि सक्दिनँ।
लु यहाँ ढोकिदिनु त एकचोटि हजुरले,
किन जहाँ?
हजुरको नाम पनि भनिदिनु।
नाम मेरो गोमादेवी कठायत।
हजुर हजुर। ए के छ आज निकै मान्छे भेला भएका छन् त यहाँ
गोठको लागि भेला हुनु।
गोठधुपोलाई? खुसी हुनुहुन्छ?
हजुर, खुसी धेरै नै सबैजना भेला हुँदा।
खुसी हुनुहुन्छ? नानी यता कोपीसहित नमस्कार।
नमस्कार।
के नाम हो?
हामी छिमेकी हो।
ए ल ल ठिक छ। हामी सहयोग एउटा अब एउटा छिमेकी भएपछि कठेतै मात्रै हुँदैन यहाँ, अरू पनि हुन्छन् होइन?
ए यो पनि देखाउँछौ?
के विशेषता के छ?
यो ती थाहा भइहाल्छ बाबा।
के छ आज? थोरै नामसहित थोरै भन्नु न, नामसहित थोरै भन्नु न केदार दाई।
यो मेरो नाम केदार बहादुर कठायत हो, घर इटरी हो। आज कठायत बन्धु गोठधुप मधुमल्ला उर्लाबारी एकमा चाहिँ भेटी सङ्कलनको कार्यक्रम गरिराखेका छु।
गोटाको बस स्वागत छ हजुरलाई। गरेँ नि मैले, हजुरलाई पनि मैले यहाँ थोरै ल नामसहित भनिदिनु।
एकजना त्यहीँ मऱ्यो। शम्भुराज कठायत।
हजुर हजुर। के को लागि भेला हुनुभयो आज?
आज हामीहरू गोठधुपको लागि आएको, कठायत परिवारको गोठधुपको।
गोठधुप कठायत कठेत परिवारको हो। दाजुलाई पनि स्वागत छ ल। के छ आज हाम्रो?
गोठधुपको लागि आएको हामी कठायतहरूको विराटनगरदेखि।
गोठधुपको लागि हो। कहाँदेखि दाजु? ए हस्।
यो
आज के छ? आज निकै चहल पहल छ नि गोठको धुप।
बाबरमा हाल्नु है।
हजुर।
ए
अस्ति पनि बनाइराख्नुहुन्थ्यो, अनि त्यो खै भिडियो सिडियो पोस्ट गरेकै देखिनँ त मैले। अस्तिको देखिनँ त है, अस्ति पर्खिए।
लु यता हेरिदिनु यहाँ। के को लागि भेला हुनुभएको भाउजू?
आज गोठ धुपै हजुर, आज हाम्रो यी दाजुभाइको गोठको धुप हो।
के को लागि भेला? ए
हामी सबैजना यहाँ उर्लाबारी मधुमल्ला आएको छौँ।
हस्,
सबै देउरानी जेठानी जेठाजु सबैजना खुसी।
सबैजना खुसी हुनुहुन्छ?
यता हेर्नु नि के हो र
अनि के को लागि भेला हुनुभएछ त आज सबैजना?
गोठधुपको लागि हाम्रो कुल पूजाहरू।
ए कठेत कठायत परिवारको हो?
कठायत परिवारको है हाम्रो।
ए ल ल। केन्द्रीय अध्यक्ष भलाकाजी दाईको चाहिँ मिसेस हुनुहुन्छ उहाँ, मिना भाउजू।
हजुर नमस्कार सबैजनालाई। हाम्रो यहाँ गोठको धुपको लागि यहाँ हामी बाबरको लागि तयारी गर्दैछौँ। यता रोटी पनि तयारी हुँदैछ।
हजुर हजुर।
सबैजनालाई हामी कठायत परिवारको आज गोठधुप, त्यही भएर सबैजना भेला भएका छौँ। आमा पनि आउनु भन्नु अरे आमा, आज गोठधुप
के को लागि भेला भएछ नि त आज? मान्छे धेरै छ नि त।
गोठधुपको लागि।
कठेतहरूको गोठधुप हो? हजुर पनि त्यहीँ आउनुभएको हो? ल
यो विधि भन्ने कुरा एउटैले गरेर जानेर हुँदैन रहेछ क्या। अब यहाँ हामीहरूले यो विधिमा अस्ति नलागेर विधि विधान चाहिँ कसरी चाहिँ अगाडि बढाउने भन्ने कुरा त्यो सबैले जान्यो भने यहाँ सामग्री ठिक गरेपछि एउटा होइन, एउटा धुप हालिदिने मान्छे चाहिँ, भिन्दै खिर पकाउनु दियो।
यो गाईको दुध हो कि यहाँ हामी अघि बोलिसक्यौँ, अब हजुर पनि बोलिदिनु न अलिकति।
होइन, हजुरको नाम भनिदिँदा हुन्छ,
म कहाँबाट केबाट अनि के यसो यसो भनिदिनु न, किन भेला भएको भन्ने कुरो चाहिँ।
नाम मात्रै भनिदिनु।
आज हामी कठायतहरूको गोठधुपको विषयमा यहाँ उर्लाबारी डाँडा गाउँमा जम्मा भएका छौँ।
भक्तबहादुर कठेतको घरमा।
म भक्तबहादुर कठेत घरमा, म परशुराम कठेत।
यो शनिश्चरे झापाबाट।
अलिकति गोठको धुप यहाँ गोठ सफा गर्दैछु भन्नु न।
अलिकति यहाँ म गोठको धुप कार्यक्रम गर्नको लागि चाहिँ हामी पुजारी भएर यहाँ हामी सफाहरू गरेर यहाँ कार्यक्रम सुरु गर्न काम हामी लागिरहेका छौँ अहिले।
हजुरको नाम?
नाम तेजबहादुर कठेत, मेरो बसाइ नेताचोक ग्रामथान 5
मोरङ हो।
मोरङ।
त्यसै के अरे युट्युब फ्यामिलीज्यू, यहाँनिर चाहिँ यो गोठ हो, गोठको सरसफाइ हुनुहुन्छ, उहाँको गोठको अगुवा हुनुहुन्छ, उहाँले अघि भनिसक्नुभयो, सरसफाइ गर्दै हुनुहुन्छ। हाम्रो विधि विधानहरू चाहिँ यहाँबाट सुरु हुन्छ। गोठको धुप भनेर गोठैभित्र चाहिँ हाम्रो सम्पूर्ण सरसफाइ गरेर गाई पालन भएको घरमा चाहिँ गोठको धुप गरिन्छ। त्यसमा हुने विभिन्न विधि विधानहरू चाहिँ यहाँभित्र चाहिँ हाम्रो पुजारीजी जसले जो धामी हुन्छ उहाँहरूले चाहिँ गर्ने चलन छ। हेर्दै जानुहोला।
यो तिलजौहरू होइन, यहाँ फुलहरू जति
हजुर यहाँ हजुर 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 हजुर।
हाम्रो मोरङ जिल्लाको अध्यक्षज्यू आइसके जस्तो हुनुहुन्छ।
हजुर म आइपुगेँ।
अर्जुन धारा कति नम्बर हो?
9 नम्बर हो
के नाम बाबु?
मेरो, शशि कठेत।
कुन ठाउँबाट? हजुर कुन ठाउँबाट?
म संसारे।
यो कसको हो पैसा चाहिँ यहाँ र यो कराई चाहिँ त्यहाँ लेखाइदिन्थ्यो, यो चाहिँ उता दिनु।
स्वागत गरेँ है हजुरलाई।
आराम हुनुहुन्छ नि?
आराम बाबु, स्वागत गरेँ हजुरलाई।
हेलो, म लक्ष्मीमार्गबाट, म पदमबहादुर कठायत हो।
कहाँबाट हजुर? हस्, thank you.
हाम्रो झापा जिल्ला अध्यक्ष
जति मान्छे आउँछन् त्यति मान्छे लिन जान्छस्, त्यो हुने कुरै भएन।
भवकिशोर कठायत दाई आइसक्नु भएको छ, यो गोठधुपमा सहभागी हुनुभएको छ, उहाँलाई पनि हामीले स्वागत गऱ्यौँ। दर्शकबिन, कठेत कठायतको चाहिँ गोठधुप कार्यक्रममा चाहिँ मैले लगभग पहिलो भागमा चाहिँ थोरै समेटेँ, किनभने 15 मिनटको भिडियो हुन आँट्यो, त्यसले गर्दा पहिलो भागको परिचय आउने जानेको उयोहरूलाई चाहिँ थोरै कभर गरेँ। फेरि अब गोठधुपको विधि चाहिँ अर्को भागमा म देखाउने छु। अहिलेलाई बिदा हुन्छु। कठेतलाई मन पराइदिनु होस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनु होला भन्दै बाई।